दाङमा श्रीमान खोज्न हिँडेकी 7 महिनाकी गर्भवती महिलालाई बबई नदीले बगाएर मृत्यु भएको छ। नमस्कार, मेरो नाम बुद्धिराम विक। दाङको तुलसीपुर उपमहानगरपालिका 14 मतेरीकी 19 वर्षीया सम्झना चौधरी बुधबार बिहानै श्रीमान खोज्न निस्केकी थिइन्। सम्झनाले अङ्कलको 7 वर्षीय छोरा रोहनलाई पनि साथैमा लिएर श्रीमान रोशन चौधरीको खोजीमा निस्केकी थिइन्। 20 वर्षीय रोशन गैराती घर आएका थिएनन्। उनको मोबाइलमा सम्पर्क पनि हुन सकेको थिएन। त्यसैले सम्झना एका बिहानै श्रीमानको खोजी गर्न भन्दै छोरा रोहनलाई साथमा लिएर गएकी थिइन्। रोशनको फुपूको घर बबई नदी पारी थियो। सम्झनाले पक्कै पनि श्रीमान फुपूको घर गएको हुनुपर्ने भनेर आशंका गरिन्। सम्झना 7 महिनाकी गर्भवती थिइन्। जिल्लामा भइरहेको वर्षाका कारण बबई नदीमा बाढी आएको थियो। श्रीमानको सुर्तमा हिँडेकी सम्झनालाई त्यो बबईको नदी सामान्य लाग्यो। सजिलै तर्छु भन्ने विश्वास थियो होला। छोरा रोहन र सम्झनासँगै बबई तर्न थाले। यो बिहान 8 बजेतिरको कुरा हो। थोरै पाइला मात्रै के चालेका थिए, रोहनको कम्मरमाथि बाढी पुग्नै थाल्यो। सम्झनाले रोहनलाई पछाडि हुत्याउँदै फर्किएर किनारमा जान भनिन्। सायद बाढी ठुलो भएका कारण रोहनलाई कसरी तराउला सोच उनको मनमा आएको थियो। सम्झनाको कुरा सुनेर रोहन किनारातर्फ फर्किन थाले, तर सम्झनालाई अझै पनि त्यो बबई नदी सजिलै तर्न सक्छु भन्ने लागेको थियो। रोहनले जसै फर्किएर निहाले, सम्झना डुब्दै तर्दै गरेको देखे। बालक रोहन कराए, गुहार मागे, तर त्यो बबई किनारमा उनको गुहार पुकार सुन्ने कोही थिएन। रोहन दौडिँदै घर फर्किँदै घटनाक्रम सुनाए। त्यसपछि गाउँमा हल्ला खल्ला भयो। गाउँका मानिसहरू भेला भए। प्रहरी प्रशासनलाई सूचना गरे। सम्झनाको खोजीका लागि इलाका प्रहरी कार्यालय तुलसीपुरबाट प्रहरी निरीक्षक प्रकाश थापाको कमान्डमा 7 जना र यी प्रकार मलवारबाट प्रहरी नायक गणेश बहादुर सिंहको कमान्डमा 3 जनाको टोली तत्काल खटियो।
यी नदीहरूबाट हामीहरू एकदम सुरक्षित रहन जरुरी छ, किन भन्दा अब यो नदी हो, नदी कति बेला कसरी बग्छ, कति बेला बाढी आउँछ।
सम्झनाको खोजीमा गाउँ घरका मानिसहरू पनि उत्तिकै गएका थिए। पछि प्रहरी प्रशासनबाट टोली थपिए।
यो पहाडतिर पानी पऱ्यो भने पनि, तराईमा पानी परेन भने पनि, पहाडतिर पानी परेको छ भने पनि यो नदीमा चाहिँ बाढी आउने सम्भावना हुन्छ।
खोज्दै गर्दा जाने क्रममा बगेको ठाउँदेखि झन्डै 20 मिटर दक्षिणमा सम्झनाको शव फेला पर्यो।
त्यसैले हामीले छेउछाउमा बस्ने नागरिकहरूले सुरक्षित रहन एकदमै जरुरी छ।
तुलसीपुर 14 मतेरा स्थित बबई नदी तर्ने क्रममा बगेकी सम्झनाको शव दङ्गीशरण गाउँपालिका 1 बैबाङ स्थित पुलमुनि दिउँसो मात्रै फेला परेको खोजी कार्यमा खटिएका प्रहरी निरीक्षक थापाले जानकारी दिए।
र म तपाईँलाई राज मिडिया मार्फत यो जानकारी दिइरहेको छु। र तपाईँ यता देख्नुहुन्छ, हिलेगिद्ध भनेर भनिन्छ यिनीहरूलाई। यिनीहरूले माछाको खोजीमा छन्। यस्तो राम्रो सुन्दर दृश्य देख्न पाइएको छ।
काममा गएका श्रीमान राति पानी परेको हुँदा फुपूको घरमा नभई अङ्कल नाता पर्ने आफन्तको घरमा बसेको खुलेको छ।
लगभग 1 2 3 4 5 6 लगभग 6-7वटा यसरी बसेर उनीहरूले चाहिँ आफ्नो आहारा खोजिरहेका, माछा खोजिरहेछन् र यिनीहरूले बडा सजिलै माछा छोप्छन्।
7 महिनाकी गर्भवती सम्झनाको बाढीले बगाएर मृत्यु भएपछि उनका श्रीमान साथै गाउँ परिवार र आफन्त सबै शोकमा डुबेका छन्।
र यो दृश्य चाहिँ हामीले तपाईँलाई देखाउन सक्छौँ कि सक्दैनौँ।